विश्व जगत, विश्व संसार हाम्रो देश हो भनेर भन्ने, अनि हाम्रा बच्चाहरू नेपालमा मात्र बस्नुपर्छ भन्ने। We are talking about globalization, विश्वव्यापीकरणको कुरा गर्ने।
नमस्कार दर्शकवृन्द, कार्यक्रम गुड मर्निङ टुडेको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म सङ्घिया अधिकारी। सदा चाहिँ आज पनि बिहानीको यो प्रत्यक्ष प्रसारणको श्रृङ्खलामा एकजना विशेष अतिथि र विशेष विषयवस्तुको साथमा दर्शकहरूमाझ हामी उपस्थित भइसकेका छौँ। आजको यो बिहानीको श्रृङ्खलामा भने विशेष गरी हामी नेपालको शैक्षिक प्रणालीको अवस्था, यो क्षेत्रभित्रका समस्या, चुनौती लगायत समग्र शैक्षिक विषयवस्तुमा केन्द्रित भएर विशेष चर्चा गर्न गइरहेका छौँ, जसको लागि आज स्टुडियोमा हामीले अतिथिको रूपमा निम्त्याएका छौँ। विगत 33 वर्ष अगाडिदेखि शैक्षिक क्षेत्रमा सक्रिय रूपमा क्रियाशील रहनुभएको व्यक्तित्व शिक्षक प्रशिक्षक विश्वकुमार कार्की। आउनुहोस् कार्यक्रममा विश्वकुमार कार्कीज्यूलाई स्वागत गरौँ। हजुर, स्वागत छ सर यहाँलाई, नमस्कार।
नमस्कार, धन्यवाद।
बसौँ, आराम हुनुहुन्छ सर?
हजुर, एकदम ठिक छु। हजुरलाई?
एकदम ठिक छ। अनि कस्तो छ सर अहिले बिहानीको दिनचर्या कस्तो हुन्छ, कसरी बिहानीको सुरुवात हुन्छ सरको? त्यहीँबाट कार्यक्रमको सुरुवात गरौँ, सँगै चिया पनि लिउँ।
धन्यवाद। विशेष गरी म शिक्षा क्षेत्रमै संलग्न भएको हुनाले मेरो प्रभातकालीन समय नित्यकर्म पश्चात केही न केही शैक्षिक गतिविधिका बारेमा समाचारहरू हेर्ने र तदनुसार आवश्यक कुराहरू केही बुँदा टिपोट गर्ने र दिनको कामको लागि चाहिँ तयार रहने हुन्छ।
हजुर।
ठिकै छ।
चिया कतिको मन पराउनुहुन्छ? चिया पनि खाउँ।
Thank you so much.
जस्तो अब यहाँ त विगत 33 वर्ष अगाडिदेखि शैक्षिक क्षेत्रमा प्रत्यक्ष रूपमा सक्रिय रहनुभएको व्यक्तित्व हुनुहुन्छ। अहिले पनि शिक्षक प्रशिक्षकको रूपमा चाहिँ यहाँको कार्यव्यस्तता र दैनिकी जोडिएको छ। मैले कार्यक्रमको सुरुवातमा चाहिँ यहाँलाई सोध्न चाहेँ, नेपालको शैक्षिक प्रणालीको कुरा, अहिले नेपालको शैक्षिक प्रणाली कतिको सफल, असफल, समय सापेक्ष अथवा युग सुहाउँदो छ, के लाग्छ यहाँलाई?
समग्र रूपमा शैक्षिक प्रणालीलाई हेर्ने हो भने विभेदकारी छ, द्वैत चरित्र भएको छ।
विभेदकारी छ। किन?
किनकि एकातिर सरकारी विद्यालयहरू र क्याम्पसहरू छन्, अर्कातिर निजी विद्यालय र क्याम्पसहरू छन्। कतिपय संकायमा सरकारी विद्यालयहरू धेरै राम्रा पनि छन्, राम्रा छैनन् भनेका होइनन्, र कतिपय निकायमा चाहिँ तपाईँको विभिन्न विश्वविद्यालयहरूबाट सम्बन्धन प्राप्त निजी क्याम्पसहरूले धेरै राम्रा गरेका छन्, राम्रो परिणाम ल्याइदिएको छ। तर त्यही आफैले सम्बन्धन दिने मुख्य निकायहरू उहाँहरूको परिणाम
शैक्षिक नतिजाले देख
शैक्षिक नतिजा राम्रो रहेको छैन र एक प्रकारको विभेद चाहिँ देखिएको छ समग्र रूपमा हेर्ने हो भनेदेखि। अर्को कुरा
शिक्षामा त यो द्वैत चरित्र उपयुक्त भयो त? यसले हामीले चाहिँ कस्तो जनशक्ति उत्पादन गरिरहेछौँ, एक प्रकारको चाहिँ विभेद समाजमा चाहिँ कस्तो खाडल सृजना भयो त?
अवश्य एकदमै राम्रो प्रश्न। पैसा हुन सक्ने अलिकति राम्रो निजी कलेजहरूमा गएर पढ्ने, अलिकति पैसा हुन सक्ने, अनि पैसा नहुने, खर्च गर्न नसक्ने अभिभावकहरूले चाहिँ बाबु जाऊ न अब सरकारी कलेजमा भर्ना गर, अनि दिउँसो यसो अलिअलि कामसाम गर, जीविकोपार्जन गर्नै पर्यो बाबु भनेर चाहिँ आफ्नो बालबच्चाहरू पठाउने। र पछि जब विभिन्न निकायहरूमा प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ नि, यी दुवै थरीका चाहिँ मानव स्रोतहरू, यी दुवै थरीका ह्युमन रिसोर्सेसहरू चाहिँ के गर्नुपर्ने, कम्पिट गर्नुपर्ने। जबसम्म यो विभेदकारी नीति रहन्छ, जबसम्म यो विभेदकारी प्रणाली रहन्छ, देशको शैक्षिक विकासको अपेक्षा गर्न सकिएला जस्तो चाहिँ मलाई लाग्दैन।
एकदमै। जस्तो अब संविधानले त निःशुल्क रूपमा भनेको छ शिक्षा, तथापि यस्तो चर्को शुल्क छ एकातर्फ निजीको भने सरकारी अवस्थामा पनि सामुदायिक कलेजहरूमा पनि अवस्था त त्यो शुल्क त निशुल्कै त छैन।
हजुरको यस्तो छ, निःशुल्क भनेको माध्यमिक शिक्षासम्म सरकारी विद्यालयहरूमा, तर निजी विद्यालयहरूमा सरकारले नै तिमी व्यापार गर, सरकारले नै तिमी यो व्यापारिक संस्था हो भनेर स्वीकृति दिइसकेपछि लगानी गर्नेले त अवश्य पनि त्यसको रिटर्न त चाहन्छन्, होइन? र समस्या यहाँनिर आउँछ कि सरकारले व्यापार गर भनेर भन्ने, होइन, तिमीले लगानी गरेका छौ त्यो अनुसारको व्यापार गर, त्यो अनुसारको सेवादायक संस्था हो, काम गर भनेर भन्ने, र सरकारको तर्फबाट फेरि कुनै पनि प्रकारको सहयोगहरू नहुने। निजी विद्यालयहरूलाई तथा निजी शैक्षिक संस्थाहरूलाई चाहिँ एक किसिमको सौतिनी आमाको छोराको व्यवहार गर्ने, यो त भएन, होइन? यसले गर्दाखेरि हामीले हेर्दाखेरि निजी विद्यालयका चाहिँ संस्थापकहरूले टन्न कमाए, एकदमै चाहिँ तपाईँहरू धनी भए भन्ने देखिन्छ। तर त्यसको लागि खटिएको, त्यसको लागि खर्चिएको समय, त्यसको लागि खर्चिएको बौद्धिकता, त्यसको लागि सम्पूर्ण जीवन नै खर्चिएको त्यो देखिएको छैन। तदनुसार सरकारले के गर्यो त? तालिम हुन्छ सरकारका तर्फबाट विभिन्न प्रकारका विभिन्न क्षेत्रमा, होइन? त्यसमा निजी विद्यालयहरूलाई कमै निम्त्याइन्छ, निजी तपाईँको शैक्षिक संस्थाहरूलाई कमै निम्त्याइन्छ, होइन? सो यो प्रणाली भनेको एज ए होल करिकुलम डेभलपमेन्टदेखि लिएर त्यसको इम्प्लिमेन्टेसनदेखि लिएर त्यसको एनालाइसिसदेखि लिएर, होइन, overall examination or overall evaluation of education सेक्टरमा निजी संस्थाहरूलाई चाहिँ हेला गरिएकै हो।
हजुर।
यद्यपि यी हुँदा हुँदै पनि परिणाम राम्रो आएको छ। त्यसकारण
यो जस्तो यहाँले भन्नुभयो निजी र सरकारी विद्यालय बिचको भिन्नताका कुराहरू विभिन्न छन्। यो सँगसँगै अलिकति जस्तो अब के छ त नेपालमा शैक्षिक क्षेत्रको समस्याको कुराहरू, यो क्षेत्रभित्रका खाडलका कुराहरू, नीतिगत कुराहरू, यसलाई कसरी सुदृढ गर्दै लैजाने भन्ने लगायतका शिक्षासँग सम्बन्धित जति पनि विषयवस्तु छन् नि, त्यो विषयवस्तुमा नेपालमा रिसर्च कतिको भएको छ?
एकदमै राम्रो प्रश्न। रिसर्च सम्बन्धी विभिन्न संस्थाहरू नजन्मिएका होइनन्, सरकारी तवरबाट तथा अन्य गैर सरकारी तवरहरूबाट पनि। तर यहाँ के कुरा के भयो भनेदेखि रिसर्च गर्ने कसले, गराउने कसले? रिसर्च गर्ने विद्यार्थीले, शिक्षकले, रिसर्च गराउने विश्वविद्यालयले वा सरकारले चाहिँ रिसर्च सेन्टर भन्ने पनि खोलेको छ, होइन?
छ त, नीति अनुसन्धान प्रतिष्ठान पनि त छ।
हजुर। तर यसले के परिणाम लिएर आयो त?
तपाईँलाई के लाग्छ त, के छ यो प्रतिष्ठानले गरेको काम कतिको फलदायी छ?
भर्खरै सुरु गरेको हो, अब अहिले जाँच्ने समय त आइसकेको छैन।
होइन, रिसर्चको कुरा गर्दा सुरुवात चाहिँ कस्तो छ त?
यद्यपि ओभरअल रिसर्चको कुरा गर्दाखेरि जति बजेट त्यहाँ हुनुपर्ने हो रिसर्चको लागि छैन, नम्बर एक। जुन प्रकारको ह्युमन रिसोर्स हुनुपर्ने हो त्यो छैन। यहाँ के भएको छ भने प्राध्यापकहरूको काम कलेज जाने, पढाउने, आउने, होइन? रिसर्चको नाममा गरिहाल्यो भने अलिअलि ग्रान्टहरू लिने, होइन, र तदनुसारका साना साना कामहरू गर्ने। तर पुरै रिसर्चलाई नै यसरी लानुपर्छ भनेर एउटा कङ्क्रिट नीति छ नि भएको छैन। यद्यपि लिखितम भए तापनि त्यसको कार्यान्वयन भएको छैन। रिसर्च जस्तै ठिक छ नि, हाम्रो चाहिँ रिसर्चमा चाहिँ यति पैसा खर्च भइरहेछ, रिसर्चमा चाहिँ यति अनुदान दिइरहेका छौँ, त्यसको परिणाम के भयो त भनेर सरकारले जाँच्नुपर्ने हो नि, विश्वविद्यालयहरूले जाँच्नुपर्ने हो नि, त्यो भएको छैन।
एकदमै
जसले गर्दाखेरि प्राध्यापक डाक्टर भनेर लेखिएका ठुल्ठुला विद्वानहरू चाहिँ उत्पादन भएका छन्, तर उनीहरूको विद्वताले समाजलाई के गर्यो त? रिसर्च भनेको त जहिले पनि फलदायी हुनु पर्यो, होइन?
एकदमै।
यदि उहाँहरूको रिसर्चले समाजलाई परिणाममुखी केही कुराहरू दिएको भए things would have been different.
त्यसो भए नेपालको रिसर्च परिणाममुखी छैन।
एकदमै छैन अधिकांश रूपमा। नत्र हाम्रो वन जङ्गल जोगिनु पर्ने होइन, वन जङ्गलका बारेमा धेरै रिसर्च गरिएका छन्। बाँदर जोगिनु पर्ने होइन, बाँदरको बारेमा धेरै रिसर्चहरू गरिएका छन् होइन।
एकदम।
हाम्रो डाक्टर चालिसीज्यू हुनुहुन्छ होइन, उहाँ त बाँदरको विशेषज्ञ नै हुनुहुन्छ, डाक्टर साहब होइसिन्छ होइन। सो उहाँले केही पहल कदमी गर्नु भएको छ है, नगर्नु भएको होइन, तर एउटा व्यक्तिले गरेर मात्र हुँदैन कि उहाँलाई राज्यले कतिको चाहिँ सपोर्ट गरेको छ त?
जस्तो अब यहाँनिर राज्यको कुरा गरिरहँदा शैक्षिक क्षेत्रको अवस्था हेर्ने हो भने लगभग लगभग बजेटको 20% शैक्षिक क्षेत्रमै खर्च हुन्छ। 20% बजेट भनेको पनि कम होइन। यति बजेट दिइएको छ अथवा छुट्याइएको छ, तथापि शैक्षिक क्षेत्रमा सुधार किन हुन सकिरहेको छैन?
एकदमै राम्रो प्रश्न, एकदमै राम्रो प्रश्न।
तालमेल के छ यो बिचमा?
म चाहिँ के भन्छु भने 20% होइन 30% गरौँ, बढाउँ, 20% होइन 30% गरौँ।
बढाउनु त अवश्य पर्छ, तर पनि त्यो 20%को उपयोगिता पनि के देखिन्छ त?
एकदमै उपयोगिता त अस्ति हजुरले एसईको रिजल्ट हेरिहाल्नुभयो होइन।
खास गरी नि
र किनभने एउटा कार्यक्रम लिएर आउने हचुवाको भरमा, त्यसको चाहिँ पाइलट प्रोजेक्ट नगरिकन अनि त्यसैलाई चाहिँ मजाले इम्प्लिमेन्टेसन गरिदिने, अनि फेलर भयो भनेदेखि चाहिँ के गर्ने त, फेरि त्यो कार्यक्रमलाई चेन्ज गरिदिने, जस्तै तपाईँको ग्रेडिङ सिस्टम भयो होइन।
एकदमै हजुर,
अब प्रतिशतको रूपमा हेर्दाखेरि विद्यार्थीमा विभेद देखियो होइन, ग्रेडिङ सिस्टम ल्याउनु पर्यो, युनिभर्सली एक्सेप्टेड छ भन्यो होइन। त्यो अक्कल बिनाको नक्कल भएपछि के हुन्छ त भन्दाखेरि विचित्रको भइन्छ कि होइन। अनि त्यो अनुसारको चाहिँ सिलेबस डिजाइन गरियो, अनि पठन पाठन गरियो। अब धेरै पैसा केमा खर्च भइरहेको छ त भन्दाखेरि विद्यालय सुधारमा भनेर, विद्यालयको भौतिक पूर्वाधारमा भनेर, शिक्षकको तलबमा भनेर, प्रशासनिक कार्यमा बढी पैसाहरू खर्च भइरहेको छ।
खर्च भइरहेको
विद्यार्थीले के पाए त? एउटा झोला होइन, अझ सुगम ठाउँमा सुगम स्थानमा भने केही किताब होइन र केही खाजा। सबभन्दा पहिला खर्च गर्नुपर्ने केमा त भन्दाखेरि विद्यार्थीको शिक्षामा, विद्यार्थीको शैक्षिक सामग्रीहरूमा, शिक्षकको तालिममा, त्यो तालिमको अनुगमनमा र अभिभावक सचेतनामा, यो हो नि त।
त्यसमा त्यसो भए खर्च न्यून छ।
त्यसमा त भएको छैन। खर्च, प्रशासनिक खर्च बढी छ, तर विद्यार्थीले पाउनुपर्ने कुरा पाएका छैनन्।
त्यसो भए त
सरकारी विद्यालयहरूमा अझै पनि विद्यार्थीहरू चाहिँ के गर्छन् त, जान मानिरहेका छैनन् होइन।
हो।
सरकारी विद्यालयका शिक्षकले आफ्नो बच्चा चाहिँ यतापट्टि निजी संस्थामा लगेर पढाउने, आफू चाहिँ त्यहाँ अध्यापन गराउने धेरै जसोमा। त्यसकारण यो खर्चको तालमेल राम्ररी भएको छ कि छैन हेर्ने काम त सरकारको हो नि होइन। उपलब्धि राम्रो भएको छैन भने बजेट कटाइदिउँ न। अहिले कुरा निक्लिएको छ विद्यालयहरू, दुईवटा विद्यालयहरू समायोजन गर्ने, जहाँ शिक्षक र विद्यार्थीको अनुपात को तालमेल भएन भन्ने ठाउँमा यो कामहरू गराउनु कसले रोकेको छ? 5वटा विद्यालयले एउटा विद्यालय गरौँ, धेरै छन्,
सुधारको क्षेत्र त धेरै छ नि। त्यसमा यो बजेटको उपयोगिता पनि प्रभावकारी देखिएन तपाईँको नजरमा।
प्रभावकारी देखिएन, प्रभावकारी देखिएन। जुन प्रकारको पहिला तालिमहरू हुने गर्थ्यो, जुन प्रकारको तालिमहरू प्रदान गरिन्थ्यो, त्यो चाहिँ प्रभावकारी रूपमा भएको छैन अहिले।
जस्तो अब तालिमको कुरा गरिरहँदा तपाईँ आफै शिक्षक प्रशिक्षक हुनुहुन्छ, विभिन्न शिक्षकहरूलाई तालिम दिइरहनु भएको छ, प्रशिक्षण दिइरहनु भएको छ। नेपालमा शिक्षक हाम्रो गुरु वर्ग भनौँ न होइन, जसले विद्यार्थीहरूको भविष्य कोर्छन्, उनीहरूको समस्या अथवा चाहिँ मुख्य चुनौती के रहेछ त? नजिकबाट तपाईँले बुझ्नु भएको छ।
यसलाई पनि दुई पाटाबाट हेर्न सकिन्छ। एउटा निजी विद्यालयको होइन, जहाँ तालिम त्यहाँको हेडसरले चाहनुभयो भनेदेखि गराइन्छ।
जस्तो
अर्को चाहिँ हाम्रो सामुदायिक विद्यालयहरू, जहाँ चाहिँ अब स्थानीय निकायदेखि लिएर विविध तपाईँको कठिनाइहरू छ तालिममा। किनभने म त एउटा फ्रिलान्सर होइन, व्यक्तिगत रूपमा स्वतन्त्र रूपमा तालिम गराउने व्यक्ति।
जस्तो अब स्वतन्त्र रूपमा सामुदायिक विद्यालयहरूकै भनिदिनुहोस् न, के छ शिक्षकहरूको कुरा अवस्था?
सामुदायिक विद्यालयहरूमा जुन प्रकारको तालिमहरू प्राप्त भएको छ त्यसको एउटा निकाय हुन्छ होइन। अब तपाईँको नगरपालिका अन्तर्गत, गाउँपालिका अन्तर्गतका निकायहरूले स्वीकृति दिएपछि मात्र तालिम हुन्छ होइन। त्यसको लागि बजेट छुट्याउने कुराहरू चाहिँ स्थानीय तहमा जान्छन्, केन्द्रमा पनि हुन्छ तर स्थानीय तहमा हुन्छ। र कुनै स्थानमा तालिम राम्रो भएको पनि छ, कुनै स्थानमा पटक्कै भएको पनि छैन। एज अ फ्रिलान्सर है, म फ्रिलान्सरको रूपमा तालिमहरू गराउँदा मैले विभिन्न क्षेत्रमा गएर विद्यालयको प्राचार्यहरूसँग कुरा गर्दाखेरि, प्रधानाध्यापकहरूसँग कुरा गर्दाखेरि, सर यो त मैले गाउँपालिकामा अध्यक्षसँग कुरा गर्नुपर्छ, शिक्षा समिति हुन्छ त्यसको अध्यक्षसँग कुरा गर्नुपर्छ भन्ने, होइन? त्यसमा पनि राजनीतिकरण छ कि यो तालिम दिने व्यक्ति मेरो पार्टीको हो कि होइन, यो तालिम दिने व्यक्ति कहाँबाट आएको हो, होइन? र त्यसको परिणामलाई चाहिँ ध्यान दिइँदैन र दिएको तालिमलाई कक्षा कोठामा कतिको उपयोग गरेको छ कि छैन त्यसको मूल्याङ्कन हुनुपर्ने हो नि, त्यसको मूल्याङ्कन एकदम न्यून भएको छ।
एकदमै
त्यसकारण तालिमको लागि खर्च गरेको पैसा चाहिँ के भएको छ त, खोलामा बगाएको जस्तो भएको छ।
त्यो तालिमको नाममा तालिम मात्रै भएको छ त्यसो भए।
धेरै स्थानमा तालिमको नाममा तालिम मात्रको मात्र भएको छ। शिक्षकहरू पनि आउनुहुन्छ, 11 बजे तालिम भयो भनेदेखि उहाँहरू धेरै ठाउँमा मैले भोगेको कुरा है, 11:30 बजे आउनुहुन्छ मजाले अलि अलि, सर नमस्कार, हजुर नै प्रशिक्षक हुनुहुन्छ भन्नुहुन्छ, यसो कुरा सुरा गर्यो, आज अलिक छिटो गरौँ है सर, चाँडै जानुपर्छ होइन, घरमा काम छ भन्यो खालि। अनिखेरि भत्ताको लागि आउने, भत्ता कति छ त्यो महत्त्वपूर्ण हुन्छ कि फेरि त्यहाँ मैले के सिक्छु त्यो महत्त्वपूर्ण होइन, मैले यो तालिम गर्ने ठाउँमा भत्ता कति पाउँछु त्यो महत्त्वपूर्ण मान्नुहुन्छ उहाँहरूले।
अनि त्यहाँ जति पनि सिकेको हुन्छ नि त्यो लगेर त्यो सिकाइलाई कक्षा कोठामा उतार्नुहुन्छ त?
अधिकांश ठाउँमा उतारिएको पाइएको छ होइन, मैले छैन भन्दिनँ, तर कतिपय स्थानहरूमा जहाँ शिक्षकहरू कुनै शिक्षक सङ्घ कुनै शिक्षक सङ्गठनमा लागेको हुनुहुन्छ नि, उहाँहरूको रिजल्ट पनि त्यस्तै सत्यानाशै छ होइन। किनभने उहाँहरूलाई चाहिँ आफ्नो भातृ सङ्गठन भनौँ वा आफ्नो चाहिँ प्रभुको दर्शन गर्दैमा फुर्सद छैन होइन, उहाँले विद्यार्थीको लागि कहिले सोच्नुहुन्छ होइन।
फुर्सद छैन। एकदमै यो एकदमै गम्भीर र जटिल प्रसङ्ग छ होइन, यसमा चाहिँ बेलैमा सचेत हुनु पर्यो र सरकारले पनि ध्यान दिनु पर्यो यसमा।
एकदमै एकदमै
अब अर्को कुरा गरौँ, अहिले विभिन्न संकायहरू छन् होइन पढाइको होइन क्याम्पस लेभलमा। पछिल्लो समय मानविकी र समाजशास्त्र संकायमा चाहिँ विद्यार्थी सङ्ख्याहरू ज्यादै न्यून भइरहेछन्, किन होला सर?
विश्वविद्यालय क्षेत्रमा हजुर अति संवेदनशील कुरा हो यो। समग्र रूपमा हेर्ने हो भनेदेखि विश्वविद्यालय तहमा पढ्ने विद्यार्थीहरू नै कम भएका छन्, त्यसकारण मानविकी तथा समाजशास्त्रमा विद्यार्थीहरू कम भएका छन् भनेर एउटा तपाईँको जवाफ त पाउँछौँ हामीले, पदाधिकारीहरूले त्यसो भन्नुहुन्छ, तर त्यो भाग्ने बाटो मात्र हो। समय सापेक्षिक रूपमा हामीले के गर्न सकेनौँ, सिलेबसलाई मोडिफाई गर्न सकेनौँ है। अहिले पनि पढ्नु यो कुराहरू पढ्नु हुँदैन भनेको होइन, जस्तै भनौँ न यहाँलाई सामान्य उदाहरण, सेक्सपियरको कविता पढेर, मिल्टनका कविता पढेर बजारमा त्यो अङ्ग्रेजी बिक्री हुन्छ अहिले? हुँदैन नि होइन। पुराना थियोरिटिकल एस्पेक्टहरू पढेर त हुँदैन नि।
समय सापेक्षित खोजेको हुन्छ नि त मान्छेले पनि।
बजारको माग एकदमै एकदमै बजारको माग एउटा छ र हाम्रो सिलेबस अर्को छ, युग सुहाउँदो हुनु पर्यो
युग सुहाउँदो हुनु पर्यो, प्रतिस्पर्धात्मक हुनु पर्यो। अब अहिले त विश्व बजारमा चाहिँ भिड्न सक्ने खालको जनशक्ति तयार हुनु पर्यो नि त।
एकदमै। त्यसकारण तदनुसारको सिलेबस डिजाइन नभएर त्यो एउटा पक्ष है, दोस्रो पक्ष पाठ्यक्रमको एउटा पक्ष, दोस्रो पक्ष तपाईँको यस्तो रहन्छ कि देशको समग्र राजनीतिक स्थिति, एउटा विद्यार्थीले सोच्न सक्छ, के सोच्न सक्छ भने मैले 4 वर्ष लाएर म यहाँबाट बिए पास गर्छु, ठिक छ, बिए इङ्ग्लिस मेजरमा गरौँला, म्याथ्समा गरौँला, अनि त्यसपछि 1 वर्ष बिएड गरौँला, अनि त्यसपछि चाहिँ के गर्छु त म फेरि लोकसेवा शिक्षक सेवा आयोग भिडेर म शिक्षक बन्छु अथवा लोकसेवा भिडेर यस्तो गर्छु।
एउटा पाठ्यक्रमको कुरा रह्यो। दोस्रो
त्यति बेलासम्म कति समय खर्च भएको हुन्छ? 4 वर्ष थियो, लोकसेवामा भिड्नु पर्यो 5 वर्ष होइन।
5 वर्ष भयो।
ओभरअल खर्चको हिसाब गर्दाखेरि तपाईँको मिनिमम 15 देखि 20 लाख उसले खर्च गर्छ। उसले के सोच्छ त, यति समय चाहिँ म के गरेँ त, मलेसियामा गएँ, कतारमा गएँ, दुबईमा गएँ भनेदेखि अर्को 30 लाख कमाएर लिएर आउँछु, मैले किन पढ्ने होइन। जसको ठुलो घर छ, जसको राम्रो गाडी छ होइन, जसले चाहिँ समाजमा चाहिँ म यस्तो भनेर टक्क आफ्नो चाहिँ प्रतिष्ठा देखाएको जस्तो गर्छ, उसकै चाहिँ के छ त मान र मर्यादा ठुलो छ। जसको राजनीतिक पहुँच छ उसको मान र मर्यादा ठुलो छ। शिक्षकलाई कसले पुज्छ यहाँ भन्नुहोस् त?
विद्वतासँग त जोडिएको देखिएन।
विद्युतासँग देखिएन। हरेक मान प्रतिष्ठा इज्जत सम्पूर्ण कुराहरू केवल अर्थतन्त्रमा लगेर टुङ्गियो के, केवल पैसामा लिएर गएर टुङ्गियो। त्यसकारण के भयो भनेदेखि the present education system has created thousands of people able to read and write but unable to understand the worth of reading भन्छु कि। के भयो भने स्पिरिचुअल डाइमेन्सन, आध्यात्मिक क्षेत्रलाई चिन्ने र आध्यात्मिक क्षेत्रलाई मनन गर्ने न त शिक्षक भए न त विद्यार्थी भए न त समाज भयो।
एकदमै त्यसो भए
यहाँको मूल्याङ्कन खालि यहाँको आर्थिक उपलब्धिसँग मात्र गरियो, विद्वतासँग गरिएन।
एकदमै हो। योसँग जोडिरहँदा अहिले राजनैतिक वृत्तमा पनि यो शिक्षाको कुराहरू धेरै जोडिन्छ। पछिल्लो समय विभिन्न अभिव्यक्तिहरू पनि सुनिन्छ हाम्रा मान्यज्यूहरूको, मन्त्रीज्यूहरूको। कस्तो कुरा आएको छ भने हामीले हाम्रो सन्तानलाई अनुशासन मैत्री बनाएनौँ, देशप्रतिको माया चाहिँ हामीले जगाउन सकेनौँ नयाँ पुस्तामा भन्ने कुरा पनि उठेको छ। के यसमा चाहिँ दोषी अथवा चाहिँ यो प्रसङ्ग चाहिँ कतिको सही हो जस्तो लाग्छ यहाँलाई? अलिक छोटोमा भनिदिनु होला, समय कम छ।
यहाँ पनि मैले द्वैत चरित्र देख्छु हजुरको। विश्व जगत, विश्व संसार हाम्रो देश हो भनेर भन्ने, अनि हाम्रा बच्चाहरू नेपालमा मात्र बस्नुपर्छ भन्ने। We are talking about globalization, विश्वव्यापीकरणको कुरा गर्ने र हाम्रा बच्चाहरू चाहिँ हाम्रो देशलाई माया गरेर बसेनन् भन्ने
द्वैत चरित्र भयो त्यसो भए।
द्वैत चरित्र भयो नि। अब कसलाई पो मन छ र आफ्नो मुटुको टुक्रालाई घर खेत बेचेर विदेशमा पठाउने, जहाँ के हुन्छ हजुरको संस्कार नयाँ, त्यहाँका साथीहरू नयाँ, होइन, आदि इत्यादि विविध समस्याहरू छन्।
त्यहाँ भिज्नमै समय लागिहाल्यो नि।
कतिपय ठाउँमा त के हुन्छ त हिंसाका शिकार बनेका छन्, हाम्रा कलिला बाबु नानीहरू चाहिँ मरेका अवस्था छन्। हामीलाई पठाउनु मन छ?
त्यसो भए बाध्यता हो यो।
यो पठाउने जिम्मेवारी, यो पठाउनु पर्ने अवस्थाको सिर्जना कसले गर्यो? होइन, उहाँहरू नै महान नेताहरूले गर्नुभएको होइन, उहाँहरूको प्रणालीले गरेको होइन।
उहाँहरूको भाषण एउटा हुन्छ, व्यवहारमा त परिवर्तन देखिएन त्यसो भए।
सुरु उहाँहरूले आफूबाट गर्नु पर्यो कि होइन। देशको माया गर्नुपर्छ हाम्रो बच्चाहरूलाई भनेर र देशको माया गरेर हामीले हाम्रो बच्चाहरूलाई सिकाएनौँ भनेर अभिव्यक्ति दिने जुन वृत्तका चाहिँ विद्वत वर्गहरू हुनुहुन्छ नि, उहाँहरूले सुरु गर्नुहोस्। उहाँहरूले सुरु गरेपछि हामी जनताहरू फलो गर्छौँ।
एकदमै हो। समय थोरै छ, तथापि अर्को प्रसङ्ग चाहिँ सोधिहाल्न मन लाग्यो। समावेशिताका कुराहरू धेरै उठ्छन् नेपालमा, लैङ्गिक समावेशिताका कुराहरू, अल्पसङ्ख्यक, गरिब, दलित, पिछडिएका वर्गको कुरा उठ्छ। तर यसो अहिलेसम्मको नेपालको इतिहास हेर्दा नेपालको कुनै पनि युनिभर्सिटीमा महिला भिसी छैनन्। समावेशिता कहाँ छ त?
एकदमै राम्रो प्रश्न गर्नुभयो। महिला मात्र होइनन्, तपाईँको हाम्रो मार्जिनलाइज ग्रुपका भिसीहरू कमै भएका छन्। कुनै मुस्लिम भिसी देख्नु भएको छ हजुरले? छैन नि। मुस्लिम समुदायको प्रतिनिधित्व गर्ने कुनै छ होइन?
छैन।
हाम्रो हुन त मलाई यो शब्द मन पर्दैन दलित भनेको, तर पनि होइन उहाँहरूको क्षेत्रको कुनै भिसी भएको देख्नु भएको छ? छैन नि, होइन।
अझ मैले महिलालाई जोड दिएँ।
महिला भिसी मात्र होइन, विश्वविद्यालयको उच्च तहमा एकदमै कम हुनुहुन्छ। यसको कारण है, म पहिलो कुरा त चाहिँ के हुन्छ त माथि जानै दिइँदैन कि होइन। यो पितृसत्तात्मक सोच र पितृसत्तात्मक प्रणाली केवल घरमा र समाजमा मात्र होइन, राजनीतिक वृत्तमा पनि छ कि होइन। त्यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि उहाँहरू प्राविबाट माविमा जाँदाखेरि, माविबाट कलेजमा जाँदाखेरि, कलेजबाट युनिभर्सिटीमा जाँदाखेरि उहाँहरूको रेसियो हेर्नुहोस् न कति कम हुँदै आएको छ होइन, घट्दै गएको छ नि त होइन।
एकदमै घट्दै गएको छ।
त्यसले गर्दाखेरि के छ भन्दाखेरि हामी समावेशिताका कुराहरू मात्र गर्छौँ र के हुन्छ त नियुक्तिमा भनेदेखि तपाईँको योग्यता अनुसारको जाने होइन नि, तपाईँले कुन चाहिँ राजनीतिक दलको टिका लगाउनु भएको छ त्यो अनुसार चाहिँ के हुन्छ त भिसीको लागि प्रतिस्पर्धा रहन्छ के त्यहाँ। त्यसकारण म चाहिँ के भन्छु भने भिसी पनि के होस् त भन्दाखेरि लिखितम होस्, ल लिखित कम्पिटिसन होस् न भिसीको लागि, भएको छ छैन नि।
एकदमै
डिनको लागि लिखित कम्पिटिसन होस् न, खुल्ला होस् न
त्यो हुने हो भने त शैक्षिक सुधार त भइहाल्थ्यो नि,
एकदमै। त्यस्तो भयो भने अवश्य पनि शैक्षिक अवस्था पनि सुधार हुन्छ र हाम्रा महिला दिदीबहिनीहरू पनि के हुन्छ त माथि पुग्न सक्नुहुन्छ जस्तो लाग्छ।
शैक्षिक अवस्था त परिवर्तन हुन्थ्यो होला। एकदम सर, थुप्रै प्रसङ्ग बाँकी थियो, तथापि हाम्रो प्रत्यक्ष प्रसारणको समय सकिने लागेको छ। अन्तिममा दर्शकहरूलाई थप के भन्न चाहनुहुन्छ?
यस कार्यक्रममा धेरै कुराहरू त यहाँले समावेश गर्नु नै भयो। मेरो एउटै चाहना के भनेदेखि अर्थलाई मात्र होइन, शिक्षालाई जोड दिउँ। जब शैक्षिक प्रणाली सप्रिन्छ, जब शिक्षा, सही शिक्षा, सही मानेमा ज्ञान र विवेक सहितको शिक्षा समाजमा रहन्छ, समाजले आर्थिक उन्नति आफै गर्छ। त्यसको लागि समस्त अभिभावकहरू, शिक्षकहरू र मुख्य रूपमा राज्य संयन्त्रका व्यक्तिहरूको ध्यान जान अत्यावश्यक छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र विचार हामीसँग साटिदिनु भयो, स्टुडियोसम्म आइदिनु भयो, म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यस स्टुडियोमा आमन्त्रण गरेर मेरा दुई शब्द राख्ने मौका दिनुभएकोमा, दुई शब्द त के भनौँ, धेरै शब्द राख्ने मौका दिनुभएकोमा समस्त टिभी टुडे परिवारलाई धन्यवाद, यहाँलाई विशेष धन्यवाद। जय होस्।
दर्शकवृन्द, आज गुड मर्निङ टुडेको यो प्रत्यक्ष प्रसारणको श्रृङ्खलामा हामीले नेपालको शैक्षिक प्रणालीको समय सापेक्षित विषयवस्तुमा केन्द्रित रहेर विशेष चर्चा गर्यौँ। विगत 33 वर्ष अगाडिदेखि नेपालको शिक्षण क्षेत्रमा सक्रिय रहनुभएका विज्ञ शैक्षिक व्यक्तित्व शिक्षक प्रशिक्षक विश्वकुमार कार्कीज्यूसँग गरिएको यो विशेष कुराकानीसँगै कार्यक्रम गुड मर्निङ टुडेबाट दर्शकहरूमाझ हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।